हेलो अनि स्वागत छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई गुगल फ्लोको प्रयोगबाट तपाईले चाहिँ टिकटकमा जुन फर्सीहरू, लौकाहरू, यस्ता भेजिटेबलहरू चाहिँ मजाले बोलेको त्यस्तो खालको भिडियोहरू देखिन्छ नि टिकटकमा, युट्युब सर्ट्सहरूमा, कसरी तपाईले जेनेरेट गर्न सक्नुहुन्छ भनेर म कम्प्लिट गाइड गर्न गइरहेको छु। अनि तपाई चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला प्लिज है। अनि हेर्नु होला, सर्वप्रथम तपाई चाहिँ के गर्नु होला भनेपछि च्याट जिपिटीमा आएर एउटा प्रम्प्ट लेख्नु होला, give me a Google Flow prompt of TikTok video where spinach, tomato, pumpkin, brinjal walks and says about their own benefits of eating in Nepali language भनेर मैले यसरी लेखेँ। अब यो प्रम्प्ट चाहिँ तपाईलाई म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिउँला, त्यसलाई कपी गरेर तपाईँले त्यहाँ च्याट जिपिटीमा लगेर पेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई कम्प्लिट कस्तो खालको भिडियो बनाउने हो त्यो सब कुछ डिटेल यसले प्रम्प्ट लेखिदिन्छ। ए स्पिनाचले चाहिँ जस्तो म पालुङ्गो हो, मलाई खाँदा शरीरमा आइरन बढ्छ, शरीर बलियो हुन्छ भनेर भन्यो। अनि त्यसपछि ब्रिन्जलले यो भन्यो, पम्किनले यो भन्यो, टोमेटोले यो भन्यो भनेर यस्तै ट्याक्क प्रम्प्ट लेखिदियो। यो प्रम्प्टलाई तपाईँले कपी गर्नुहोस्। कपी गरिसकेपछि तपाईँको मेन काम भनेको चाहिँ गुगलमा आएर सर्च गर्नुहोस्, फ्लो लेखेर सर्च गर्नुहोस्, FLOW flow लेखेर गुगल फ्लो भन्ने छ। यो फ्लोको फर्स्ट लिङ्कमा तपाईँले क्लिक गर्नुभयो भनेपछि तपाईँ चाहिँ यस्तो खालको इन्टरफेसमा आउनुहुन्छ। अनि यसमा तपाईँले चाहिँ त्यहाँ एकाउन्ट साइनअप गर्नुपर्ने हुन्छ। गुगल एकाउन्टबाट साइनअप गर्नुहोस्, केही गाह्रो छैन। अनि त्यसपछि न्यू प्रोजेक्ट, जस्तो मैले चाहिँ यो प्रोजेक्ट बनाएको छु, तपाईँ चाहिँ न्यू प्रोजेक्ट बनाउनु पऱ्यो भने न्यूमा यो क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ एउटा प्रम्प्ट लेख्ने यहाँ ठाउँ आउँछ यहाँनिर। अब यसमा चाहिँ तपाईँ जुन यो च्याट जिपिटीबाट जे कपी गर्नुभएको थियो त्यो चिजलाई ल्याएर यहाँ ल्याएर पेस्ट गरिदिनुहोस्। र त्यो गर्नुभन्दा अगाडि चाहिँ यहाँ जुन देखाउँछ तपाईँलाई यो भिडियो लेखेको ठाउँमा, यो भिडियो लेखेको छ नि तल, यो भिडियो लेखेको ठाउँमा दबाउनु होला। र यो 9:16, 9:16 जुन छ नि, यो भनेको चाहिँ टिकटक भिडियोको लागि भयो, युट्युबको सर्ट्सको लागि भयो। र 16:9 भनेको चाहिँ युट्युबको लङ भिडियोको लागि भयो। तपाईँलाई कुन भिडियो बनाउनु मन छ त्यो अनुसारले यहाँ चुज गर्नु होला। तलतिर चाहिँ यहाँ भनेको हुन्छ जेनेरेटिङ will use 10 credits भनेको हुन्छ। 10 क्रेडिट चाहिँ भिडियो बनाउँदाखेरि 10 क्रेडिट यसले युज गर्छ। तपाईँले चाहिँ कम्तीमा पनि 8 सेकेन्डको भिडियो तपाईँले यसमा 5वटा जति बनाउन सक्नुहुन्छ है, एक दिनमा 5वटा बनाउन सक्नुहुन्छ एकदम। अब तपाईँले चाहिँ पछि तपाईँको बिजनेस ग्रो भयो, जस्तो फेसबुक कन्टेन्ट मोनिटाइजेसन छ होइन, फेसबुकैबाट यसबाट इन्कम दिन्छ। अब फेसबुकको सर्ट्समा हाल्दाखेरि इन्कम हुन्छ, तपाईँ $5 त एउटै भिडियोबाट इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अब तर यसमा चाहिँ तपाईँले अपग्रेड गर्न चाहनुहुन्छ यदि होइन, तपाईँको चाहिँ त्यो अब जस्तो मैले चाहिँ अब यहाँ जेनेरेट गर्न सक्दैन किनकि मेरो फुल भइसक्यो। अब मैले चाहिँ अब अपग्रेड गर्नु पऱ्यो भने $5 मिनिमम लाग्छ, $5 चाहिँ मैले तिर्नु पऱ्यो हुन्छ एक महिनाको। $5 यहाँ तिर्ने, त्यसपछि यहाँबाट अनलिमिटेड भिडियो जेनेरेट गर्ने, मजाले टिकटकमा हाल्ने, युट्युबमा हाल्ने, फेसबुकमा हाल्ने, अनि त्यसपछि त्यहाँबाट इन्कम गर्न सकिन्छ। तपाईँ अझ खास गरी इन्कम गर्ने भनेको फेसबुक नै हो। फेसबुकले मोनिटाइजेसन दिएको छ। अब कसरी मोनिटाइज गर्ने भन्ने कुरा थाहा छैन भने म तपाईँलाई आई बटनमा माथि भिडियो राखिदिउँला, त्यहाँ गएर हेर्नु होला। अनि मैले चाहिँ यसबाट कस्तो खालको भिडियो जेनेरेट गरेँ त भनेर भन्नुहुन्छ भने म तपाईँलाई देखाउँछु। मैले टिकटकमा भर्खरै पनि यो भिडियो हालेको छु, यो फर्स्ट ट्राई एनिमेटेड स्पिनाच भनेर। भर्खरै यहाँ 2 थियो, हेर्नु अटोमेटिक 16 भएको छ भ्युज। भ्युज यसरी आउँछ कि यस्ता खालका भिडियोहरूमा मान्छेले खोजी खोजी भिडियो हेर्छन्, लाइक गर्छन्। त्यसैले तपाईँले यस्तो खालको भिडियोहरू बनाउन सक्नुहुन्छ। यहीँबाट तपाईँले अब जेनेरेट गरेपछि चाहिँ तपाईँको अब भिडियो बनिहाल्छ। तपाईँ चाहिँ क्यारेक्टर दिएर पनि बनाउन सक्नुहुन्छ, थरी थरी चिज यसमा बनाउन सकिन्छ। मैले चाहिँ कस्तो खालको भिडियो बनाएँ त म तपाईँलाई चाहिँ देखाउँछु, हेर्नु है। जस्तो मैले यहीँबाट बनाएको गुगल फ्लोबाट कस्तो भिडियो बन्यो भनेपछि लोडिङ हुँदैछ। अब यसलाई चाहिँ मैले फुल स्क्रिनमा देखाउँछु तपाईँलाई, ल हेर्नु है। ल हेर्नु, यस्तो खालको भिडियो बन्छ। अब तर यहाँ चाहिँ तपाईँको साउन्ड सुन्ने छैन होला सायद यो भिडियोमा, त्यो चाहिँ मैले अब यहाँ अन गरेको छैन यो भिडियो स्क्रिन सेयरिङ गर्दाखेरि। तर तपाईँले यो राम्रो, एकदम राम्रो साउन्ड छ। म चाहिँ अब भिडियो एडिट नगरिकनै भिडियो हाल्ने भएको कारणले तपाईँलाई म त्यो साउन्ड चाहिँ तपाईँले सुन्नु सक्नुहुन्छ। तपाईँले ट्राई गर्नुहोस् फर्स्टमा गुगल फ्लोमा आएर, मैले भने नि जुन च्याट जिपिटीमा आएर कमान्ड जेनेरेट गर्नु, प्रोम्प्ट जेनेरेट गर्नु। अनि पछि मैले चाहिँ यो 8 सेकेन्डको लागि मात्रै भनेर एउटा प्रोम्प्ट जेनेरेट गरेँ, यो च्याट जिपिटीले लेख्न लगाएर। यो उसले मात्रै के अरे यो पालुङ्गोले मात्रै बोलेको ट्याक्क यो बनाएँ। अनि त्यसपछि फेरि भिडियो 2मा चाहिँ टोमेटोले बोलेको लगाएँ। अनि त्यसपछि तपाईँले सबै भिडियोहरू बनाउने, अनि त्यसलाई चाहिँ तपाईँले क्यापकटमा एडिट गर्ने अथवा जुनसुकै भिडियो एडिटरमा एडिट गर्ने, अनि त्यसपछि पोस्ट गर्ने। एकदम सजिलो सिम्पल छ।
तपाईँ ट्राई गर्न सक्नुहुन्छ। ल, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला र अनि यस्तै खालका इन्फर्मेटिभ एजुकेसनल भयो, यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने जोडिनु होला मसँग भन्न चाहन्छु। वेबसाइट सम्बन्धी टिप्सहरू पनि रेगुलर रूपमा आउँछ यो च्यानलमा, जोडिनु होला, साथीहरूमा सेयर गर्नु होला, जो जो कोहीलाई पनि यो भिडियो खाँचो छ सेयर गरिदिनु होला। Thank you.